नमस्कार, सैलुङ अनलाइनको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्छु। म सन्तोष तामाङ।
सपोर्टेड बाई गोइलो सप्लायर, जहाँ गोइलो त्यहाँ हाम्रो पहिचान।
नेपाली समाजको इतिहास हेर्ने हो भने गुरुकुल र गुम्बकुलबाट नै दीक्षित गर्ने परम्परा छ। विशेषतः बौद्ध धर्म अन्तर्गत गुम्बाहरूले भने गुरुकुलबाट नै दीक्षित गराइरहेका छन्। यसको नियमनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतमा रहेको गुम्बा दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति पुल्चोकले अनुगमन र प्रतिवेदन बुझ्ने गरेको छ। गुम्बा विकास समितिको 2081-82 को नीति तथा कार्यक्रम अन्तर्गत रहेको गुम्बा व्यवस्थापन तालिम केही दिन अगाडि सम्पन्न भएको छ। तालिमको मुख्य उद्देश्य गुम्बाहरूको उचित व्यवस्थापन, संरक्षण र धार्मिक गतिविधिहरूको प्रभावकारी समन्वयका लागि सहभागीहरूलाई आवश्यक सिप र ज्ञान प्रदान गर्नु हो। काठमाडौँको होटल रोयल एयरपोर्टमा सञ्चालित 2 दिनसम्म चलेको कार्यक्रममा देशभरका करिब 44वटा गुम्बाका स्थानीय गुम्बा व्यवस्थापक, धार्मिक गुरु र प्रतिनिधिहरू सहभागी भएका थिए।
Dedong palpen samdang yeshen do tashi dene pensen chowara shu daja dendere jawa chomba la ge da nye war chewa kunse ne dedong palpen samdang yeshen do tashi dene pensen chowara shu daja dendere jawa chomba la ge da nye war chewa kunse ne dedong palpen samdang yeshen do tashi dene pensen chowara shu.
प्रशिक्षण तालिमलाई सम्बोधन गर्दै समितिका कार्यकारी निर्देशक होमदोङले गुम्बाबाट आएका ज्ञानलाई समुदायसम्म जोडिनुको साथै आफ्नो गुम्बाको व्यवस्थापनलाई चुस्त र दुरुस्त गर्नुपर्ने बताएका छन्।
तपाईहरुलाई जति पनि यो वर्ष, यो आर्थिक वर्षमा गुम्बा विकास समितिबाट सानो सहयोग जुन तपाईहरुको गुम्बाहरूलाई परेको छ, त्यो गुम्बाले कागजपत्रहरू मिलाउनको लागि नसक्ने भन्दा पनि उहाँहरूले एकदम ध्यान नदिएको हुनाले सुरुमै के गर्नु पर्यो भने अबदेखि गुम्बालाई, हाम्रो स्थानीय गुम्बाहरूलाई चुस्त दुरुस्त बनाउनका लागि लामा गुरुहरू मात्रै पर्फेक्ट, त्यो गुम्बा व्यवस्थापन समिति मात्रै पर्फेक्ट मात्रै भएर नपुग्दो रहेछ। हामीले के गर्नुपर्ने रहेछ भने कागजी प्रक्रियाहरू हामीले एकदम सही सलामत राख्न सकेनौँ भने हामी आफैले दुःख पाउने हो। यसरी तपाईहरुको अहिले कस्तो खालको समस्या आउँछ भने गुम्बा विकास समितिमा मेरो गुम्बा यति वर्ष पुरानो बनाइदिनु पर्यो भनेर आउनुहुन्छ क्या लामा गुरुहरू। वास्तवमा गुम्बा विकास समितिले त त्यो गुम्बालाई पुरानो नयाँ बनाउन त सकिँदैन नि त। हाम्रो कागजले जे बोल्छ त्यही गर्ने हो। हामी परापूर्वक बाजे बराजुको पालदेखि हामीसँग गुम्बा पनि छ, गुम्बा निरन्तर रूपमा सञ्चालन पनि भइरहेको छ, तर त्यहाँ कागजी रूपमा कागजहरूको प्रमाण नपुगेको कारणले गर्दाखेरि कतिपय गुम्बाहरू भर्खर दर्ता गरेको नयाँ भन्नुपर्ने अवस्थाहरू छ। यो अवस्थाहरू नरहनको लागि तपाईँ हामीले नै गर्ने हो। जस्तै उदाहरणका लागि एउटा गाउँमा गुम्बा भएको हुन्छ, बाउ बाजेले आफ्नो पालमा दुःख गर्नुभएको छ, उहाँले विभिन्न किसिमबाट आर्थिक स्रोतहरू जुटाएर गुम्बालाई एउटा चलायमान रूपमा बनाउनु भएको छ, तर त्यहाँ कुनै पनि कागजहरू नभएको कारणले गर्दाखेरि मेरो बाबा मेरो बाजेले यस्तो गर्नुभएको थियो भनेर हामीले मौखिक रूपमा भन्नुबाहेक केही छैन। यसर्थ अबको दिनमा हामीहरूले जे काम गर्छौँ त्यो लिपिबद्ध रूपमा लिखित रूपमा राख्न सक्यौँ भने एक त हाम्रो गुम्बाको इतिहास पनि बन्ने भयो र एक त नेपाल सरकारको कुनै पनि निकायबाट परेको रकमहरू कुन वर्ष कति आएको थियो, त्यसमा कसरी गरियो भन्ने कुराहरू प्रमाणस्वरूप राखिनुपर्छ। त्यसको लागि हामीले सबभन्दा पहिले कागजी प्रक्रियाहरू, जस्तै हामीले गुम्बामा कतिपय गुम्बाहरूमा वर्षौँ भइसकेको हुन्छ, त्यहाँ वार्षिक साधारण सभा पनि बसिरहेको अवस्थाहरू छैन, तर गुम्बा चलायमान छ। किन? त्यहाँ हामीले कागजी रूपमा कागज मिलाउन नसकेको अथवा नजानेको अथवा ध्यान नदिएको मात्रै हो। तर त्यो भन्दैमा गुम्बा नै सञ्चालन छैन भन्न मिल्दैन। त हामीले हाम्रो आँखाबाट, हाम्रो माथिल्लो अफिसको आँखाबाट हेर्दाखेरि जबसम्म कागजी प्रक्रियाहरू पुग्दैन तबसम्म कुनै पनि कामहरू चलायमान छ भन्ने हामीले भन्न मिल्दैन। यसर्थ ती चिजहरूलाई अहिलेदेखि नै तपाईँले व्यवस्थित रूपमा लानुभयो भने अबको भावी दिनमा आउने अब हाम्रो भावी पुस्ताले चाहिँ मेरो बाजे बराज्यू, मेरो काका काकी, मेरो लामा गुरुहरूले के गर्नुभएको रहेछ भन्ने कुराहरू चाहिँ त्यो हाम्रो दस्तावेजले नै बोल्नेछ। यसर्थ यस्ता खालका गुम्बा व्यवस्थापन तालिम हामीले राखेका हौँ। गुम्बा विकास समितिको उद्देश्य र लक्ष्य अत्यन्तै ठुलो छ, तर पनि यहाँको अनुदान, यहाँको फन्डिङहरू कम भएको कारणले एकदम धेरै धेरै अवस्थामा बढिरहेको अवस्था छ। यसर्थ अब हाम्रो कार्य समिति आएदेखि चाहिँ हामीले कस्तो खालले लान खोजेको छौँ भन्दाखेरि गुम्बा विकास समितिलाई एक हिसाबले गुम्बा विकास समितिको आफ्नै गुम्बा नहुनु, बौद्ध धर्म अध्ययन अध्यापन गराउने ठाउँहरू नहुनु, यसो भएको हुनाले अब सातैवटा प्रदेशमा प्रादेशिक गुम्बाहरूको निर्माण गर्ने ताकि त्यस प्रादेशिक गुम्बाहरूले बौद्ध धर्म अध्ययन अध्यापन गराउन सकियोस्। त्यसै गरी केन्द्रमा एउटा केन्द्रीय गुम्बा बनाउने। त्यसको अलावा जस्तै गाउँ हाम्रो समुदायमा भएको गुम्बाहरूलाई सकेसम्म सहयोग गर्ने भन्ने हाम्रो यो एउटा रहेको छ, एउटा कार्यक्रम रहेको छ।
यसै गरी तालिमलाई सम्पन्न गर्नका लागि तालिममा योजना अधिकृत रामबाबु सापकोटा, विनिता भण्डारी, सञ्जीव कुमार लामा, योजना अधिकृत सन्जु योङ्ग्या र गङ्गा कुमारी गुरुङ रहेका थिए। उनीहरूले गुम्बाको व्यवस्थापनमा आवश्यक स्रोत साधनको व्यवस्थापन, आर्थिक पारदर्शिता र धार्मिक गतिविधिहरूको व्यवस्थापनका बारेमा तालिम दिएका छन्। तालिममा गुम्बाको ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वबारे प्रकाश पार्दै गुम्बाको व्यवस्थापन र चुनौतीबारे जानकारी दिएका थिए।
बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले चाहिँ उपभोक्ता समिति मार्फत किन चाहिँ कार्य गराउने त, किन कार्य गराउने यसले उपभोक्ता समिति मार्फत किन गराउने भन्दाखेरि चाहिँ यो चाहिँ आयोजनाको काम चाहिँ समयमै सम्पन्न पनि हुन्छ उपभोक्ता समिति मार्फत गर्दा। त्यसमा आयोजनामा चाहिँ सबै सामूहिक रूपमा इन्भल्भ भएपछि भ्रष्टाचार हुँदैन, अनि जनश्रमदान पनि एउटा जुटाउन सकियो, अनि सबैजनालाई यो चाहिँ मेरो हो भन्ने भावना पनि जागृत हुन्छ।
कार्यक्रममा सहभागीहरूले गुम्बाको दैनिक प्रशासनिक काम, संरचनागत मर्मत, धार्मिक गतिविधिहरूको समय तालिका र सामुदायिक सहभागिताबारे विस्तृत छलफल गरेका थिए। सहभागीहरूले गुम्बा व्यवस्थापनमा देखा परेका समस्याहरूको समाधानका लागि विभिन्न विषयमा छलफल गरेका थिए।
त्यो बनाउने संरचनामा हामीले 2-3 आना थप्नु छ त्यसमा नपुगेर। अब त्यसलाई त अहिले त त्यसको त जग्गा पास गरे होइन, त्यो मान्छे विदेशमा छ, उसले जग्गा स्वीकृत गरिसक्यो लानुस् भनेर। हामीले त्यहीँ बनाउँदैछौँ अहिले संरचना, त्यसलाई चाहिँ पछि जोडेर ल्याउन मिल्यो नि।
तालिमका प्रमुख प्रशिक्षकहरूले धार्मिक स्थल मात्रै नभई सांस्कृतिक धरोहर पनि रहेको हुनाले यसको सही व्यवस्थापन र सांस्कृतिक पहिचानलाई जोगाउन महत्त्वपूर्ण रहेको बताएका छन्। तालिमको समापनमा सहभागीहरूले तालिमद्वारा प्राप्त ज्ञान र सिपलाई गुम्बा व्यवस्थापनमा लागू गर्ने प्रतिबद्धता जनाएका थिए।
लसो नमस्कार तासिदेले। म चाहिँ नेपाल तामाङ गोम्बो सेवा केन्द्र नागार्जुन काठमाडौँबाट। मेरो नाम चाहिँ सुनिता योन्जन। यो 2 दिनको गोम्बो व्यवस्थापन तालिम कार्यक्रममा चाहिँ के सिक्यौँ भने अब हामीलाई पहिला चाहिँ अब बजेट पर्यो, कसरी उपभोक्ता गठन गरेर कसरी गर्ने के गर्ने भन्ने अलि अलमलहरू थियो। अब त्यो कुराहरू अलि प्रष्ट भयो।
नमस्ते, मेरो नाम चाहिँ रिग्जेन लामा, म चाहिँ डोल्पाबाट आएको। अनि हाम्रो लामा हुनुहुन्छ प्रमुख लामा निमा लामा मेरो दाइ हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ 2 दिन ट्रेनिङमा आएको। त्यो चाहिँ के को लागि भनेपछि हाम्रो अब गुम्बामा आउने योजनाहरूको लागि चाहिँ हामीले केही कागजपत्रहरू मिलाउँदाखेरि चाहिँ हामीले अलि राम्रोसँग अब मिलाउन जानेको हुँदैन, त्यसको लागि चाहिँ ट्रेनिङ लिन आएको। अनि त्यो धेरै कुरा सिकेको छु, अब कागजहरू कसरी मिलाउने भन्ने कुरोहरू सिकेको छु। अनि आएको योजनाहरूले चाहिँ हामीले कसरी व्यवस्था गर्ने, I mean कसरी कहाँ के गर्ने भन्ने कुरोहरू चाहिँ धेरै कुरो सिकेको छु।
ज्यासा ग्युमे सम्झिन गुम्बाको चाहिँ म अहिले हालसालको अध्यक्ष भनौँ। कति कुराहरू चाहिँ यो कति कुराहरू बुझ्नु पायो, त्यो धेरै खुसी नै लाग्यो मलाई। किनभने यसरी समयमा यस्तो भयो भने पनि कतिवटा गुम्बाको विषयको कुराहरू यस्तो कुराहरू पनि धेरै निकै बुझिँदैछ।
राजबहादुर गुरुङ, सम्बोछोलिङ कोने गुम्बा लमजुङको प्रमुख लामा हो। मेरो जन्म पनि त्यहीँ हो र अहिले चाहिँ यहाँ हिजोको तालिम असाध्यै राम्रो भयो है। हिजोको तालिम चाहिँ मैले हिजोको भन्दैछु, हिजोको तालिम चाहिँ नागरिक बडापत्रमा जति उल्लेख भएको थियो त्यसको बुँदाहरू चाहिँ केही कुराहरू हामीले नबुझेको कुराहरू हिजो जानियो। सबैलाई नागरिक बडापत्र सबैको हातमा छ। त्यसमा चाहिँ हाम्रो प्रस्तुतकर्ताहरू असाध्यै सरल भाषाले एकदम बुझ्ने गरी यो सबै कोही त नबुझ्ने छ यहाँ, सबैले राम्रोसँग बुझायो।
यो जुन गुम्बा विकास समिति काठमाडौँले जुन 2 दिने कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यो कार्यक्रम एकदमै प्रभावकारी रहेको छ। जुन गाउँ गाउँमा रहेको, जिल्ला जिल्लामा रहेको जुन गुम्बाहरूप्रति जुन अहिले आएको समस्या, दर्ता गर्नुपर्ने कागजातहरू के के तयारी हुनुपर्ने, त्यो कागजातदेखि लिएर सारा सबै यति सरल र यति प्रष्ट ढङ्गले उहाँहरूले बुझाउनु भयो। यहाँ अब विभिन्न जिल्लाबाट आउनुभएका छन् गुम्बाका अध्यक्ष लगायत आधिकारिक गुम्बाको मान्छेहरू, प्रतिनिधिहरू भनौँ न, उहाँहरूले चाहिँ एकदम यो कार्यक्रमलाई एकदमै लाभान्वित र एकदमै पारदर्शी अनि अलिकति एकदमै प्रभावकारी स्पष्ट ढङ्गले चाहिँ उहाँहरूले जुन बुझाउनु भएको छ, उहाँहरूप्रति काठमाडौँ गुम्बा विकास समितिलाई मेरो व्यक्तिगत तर्फबाट र गुम्बा विकास।
लासो फ्याफुल्ला, नमस्ते, टसितेले। मेरो नाम सिरप लामा, नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 4 अवस्थित रहेको हिङपासङ्गा गुम्बाको प्रमुख लामा, साथै बौद्ध जागरण केन्द्र जिल्ला शाखा नुवाकोटको अध्यक्ष र यो गुम्बा व्यवस्थापन तालिम कार्यक्रममा हिजोबाट सहभागी भएको छौँ र सहभागी हुँदै गर्दा के कुराहरू चाहिँ अलि प्राप्त भएको महसुस भएको छ।
सो फ्याफुल्ले टासी देलेक नमस्कार। म प्रेम दोर्जे बल्लामा, मेरो घर मकवानपुर जिल्ला बकैया 5 3 तले र सेडुप छेलिङ अहिंसावादी गुम्बाको प्रमुख लामा र नेपाल अहिंसावादी बौद्ध विश्रान्ति चक्र सङ्घको केन्द्रीय महासचिव र अहिले म यसै बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आयोजनामा सञ्चालित दुई दिने गुम्बा व्यवस्थापन तालिममा सहभागी भएको छु। हिजोबाट सुरु भयो, आज समापन हुँदैछ। यही कार्यक्रमको लागि म सहभागी भएको। विकास समितिको मूल उद्देश्य भनेको नेपाल अधिराज्यभरिको गुम्बाहरूको जति स्थापना भएको गुम्बाहरू छ र त्यो गुम्बाहरूबाट चाहिँ आफ्नो धर्म, संस्कृति, संस्कारको चाहिँ राम्रोसँग विकास होस्, बुद्ध धर्मको विकास हो भन्ने मूल उद्देश्य हो। र त्यसको लागि चाहिँ प्रत्येक गुम्बाले वर्षको 3 महिना प्रत्येक आफ्नो झिन्दालाई लामा तथा मानिपा प्रशिक्षण शिविर भनेर हाम्रो सम्भोट लिपि जुन छ त्यसलाई चाहिँ कखदेखि नै सिकाएर अनि हाम्रो महायानी बौद्ध धर्म लामाहरूले सञ्चालन गरेको उसलाई चाहिँ कसरी पूजापाठ गर्नुपर्छ, बिहानको बेलुकाको पूजापाठ के हो, दिउँसो के हो, जप ध्यान के गर्नुपर्छ, वास्तविक त्यसको चाहिँ नि सिद्धान्तहरू के हो, के कुरा पालन गर्नुपर्छ भन्ने विषय चाहिँ लामा गुरुहरूले प्रत्येक झिन्दालाई जजमानलाई चाहिँ त्यो ट्रेनिङ दिनुपर्छ।
तालिमको समापनमा विभिन्न जिल्लाका गुम्बाहरूबाट सहभागी प्रमुख लामा अध्यक्षहरूलाई प्रमाणपत्र प्रदान गरेका थिए।
बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति श्रीमहल पुलचोक ललितपुर प्रमाणपत्र। इलाम जिल्ला इलाम नगरपालिका वडा नम्बर 1 निवासी तपाईँ श्री दानु शेर्पालाई यस समितिबाट मिति 2081 साल असोज 2 गते आरम्भ भई असोज 3 गतेसम्म काठमाडौँ महानगरपालिका वडा नम्बर 9 सिनामङ्गल काठमाडौँ जिल्लामा सम्पन्न भएको 2 दिने गुम्बा व्यवस्थापन तालिम कार्यक्रममा सहभागी हुनुभएकोमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ।
यस्तै प्रशिक्षकहरूलाई पनि कदरपत्र प्रदान गरेका थिए। गुम्बा विकास समितिले विगतका वर्षदेखि नै गुम्बा व्यवस्थापन सम्बन्धी तालिम आनीहरूलाई र विभिन्न अन्य तालिमहरू पनि प्रदान गर्दै आइरहेका छन्। गुम्बा विकास समितिका कार्यकारी निर्देशक होमदुङको नेतृत्वमा विगतका केही वर्षदेखि नै यस किसिमका तालिमहरू प्रदान गर्दै आइरहेका छन्। यस्तो तालिमले ग्रामीण र सहरमा रहेका गुम्बाहरू आन्तरिक व्यवस्थापन चुस्त र दुरुस्त हुने देखिन्छ।